हालिदिन्छु सर, हामी हालिदिन्छौँ ग्रुपमा।
चाबेल जाँदै थिएँ, त्यही क्रममा यो पुल यतातिर जस्तो लाग्यो, यता क्रस गरेर जाउँ भनेको।
ए भनेपछि पुल क्रस गर्छु भन्दाखेरि हजुरले चाहिँ पुल देख्नु भएन अनि गाडी चाहिँ तल
हजुर। होइन, मलाई यो यसले गर्दाखेरि यो पोलेर पुल जस्तै लाग्यो कि।
यो पुलको उता साइड जस्तो लाग्यो, उता सबै।
अँ अँ
म लगायत केही खसिसकेपछि हामी आइपुग्यौँ, खसिसकेको रहेछ होइन।
ए गाडी खसेको देखेपछि हजुर हजुर
अनि यहाँ ठिक्क चाहिँ यो केबुल चाहिँ नेट चाहिँ बनाउने साथीहरू यो भर्याङ लिएर हिँड्ने हुँदो रहेछ। उहाँको भर्याङ हतपत, उहाँको राम्रो अब चाहिँ शुभ दिन। अनि हामी चाहिँ त्यो भर्याङको सपोर्ट लिएर तल गयौँ। अनि उहाँ पनि तल गइसकेपछि चाहिँ ठाडै बस्नु भएछ क्या। यस्तो कोल्टे परेको भए उहाँ चाहिँ पानीमा दब्नुहुन्थ्यो र ठाडो भएपछि हामी गइसकेपछि सपोर्ट म लगायत केही विद्यार्थी साथीहरू पनि हुनुहुन्थ्यो, हामी चार पाँचजनै गयौँ। अनि गाडीलाई चाहिँ अलिकति पुस गरिदियौँ। अनि उहाँ बाहिर चाहिँ त्यो झ्यालबाट अलिकति त्यो सपोर्ट पाएर निस्किनु भयो क्या। यो दुई तिनचोटि भयो क्या। अब यसमा चाहिँ यहाँ केही संरचनाहरूको अभाव छ। यो चाहिँ नि स्थानीय अब गभर्मेन्टले अब सम्बन्धित निकायले रोड विभागहरूले चाहिँ यसलाई ध्यान आकर्षण यतापट्टि यहाँ होस् भन्न चाहिँ हामी अनुनय विनय गर्छौँ क्या।
बाट
हालिदिन्छु सर, हामी हालिदिन्छौँ ग्रुपमा।
चाबेल जाँदै थिएँ, त्यही क्रममा यो पुल यतातिर जस्तो लाग्यो, यता क्रस गरेर जाउँ भनेको।
ए भनेपछि पुल क्रस गर्छु भन्दाखेरि हजुरले चाहिँ पुल देख्नु भएन अनि गाडी चाहिँ
हजुर। होइन, मलाई यो यसले गर्दाखेरि यो पोलेर पुल जस्तै लाग्यो कि।
यो पुलको उता साइड जस्तो लाग्यो, उता सबै।
अँ अँ
म लगायत केही खसिसकेपछि हामी आइपुग्यौँ, खसिसकेको रहेछ होइन।
ए गाडी खसेको देखेपछि हजुर हजुर।
अनि यहाँ ठिक्क चाहिँ यो केबुल चाहिँ नेट चाहिँ बनाउने साथीहरू यो भर्याङ लिएर हिँड्ने हुँदो रहेछ। उहाँको भर्याङ हतपत, उहाँको राम्रो अब चाहिँ शुभ दिन। अनि हामी चाहिँ त्यो भर्याङको सपोर्ट लिएर तल गयौँ। अनि उहाँ पनि तल गइसकेपछि चाहिँ ठाडै बस्नु भएछ क्या। यस्तो कोल्टे परेको भए उहाँ चाहिँ पानीमा दब्नुहुन्थ्यो र ठाडो भएपछि हामी गइसकेपछि सपोर्ट म लगायत केही विद्यार्थी साथीहरू पनि हुनुहुन्थ्यो, हामी चार पाँचजनै गयौँ। अनि गाडीलाई चाहिँ अलिकति पुस गरिदियौँ। अनि उहाँ बाहिर चाहिँ त्यो झ्यालबाट अलिकति त्यो सपोर्ट पाएर निस्किनु भयो क्या। यो दुई तिनचोटि भयो क्या। अब यसमा चाहिँ यहाँ केही संरचनाहरूको अभाव छ। यो चाहिँ नि स्थानीय अब गभर्मेन्टले अब सम्बन्धित निकायले रोड विभागहरूले चाहिँ यसलाई ध्यान आकर्षण यतापट्टि यहाँ होस् भन्न चाहिँ हामी अनुनय विनय गर्छौँ क्या।
सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा, अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल र नेपाली जनताको शिर ठाडो पार्ने ठाउँमा तपाईहरुले देख्नुभयो। मेरो एउटै निम्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएर एभरेस्ट बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प अनि लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा गएर उहाँले र मैले संयुक्त रूपले दुनियाँलाई अपिल गरियो शान्ति र समृद्धिका निम्ति। यी सबै कामहरूले नेपाल र नेपाली जनताको प्रतिष्ठा, नेपाल र नेपाली जनताको अधिकार विश्वव्यापी रूपमा स्थापित हुँदै थियो। आदरणीय जनसमुदाय, तर यो कुरा केही मान्छेहरूलाई बिल्कुल मन परेन। सुशासनको निम्ति चालेको अभियान केही दलालहरूलाई मन परेन। मैले सामाजिक न्यायको निम्ति चालेको अभियान बिचौलियाहरूलाई मन परेन, जाली फटाहरूलाई मन परेन। यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर नभएका, मनले अर्कै खालि बाध्य भएर मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेका तपाईहरुलाई थाहा छ। म खालि स्मरण मात्रै गराउन चाहन्छु, यहीँका हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओलीजी संविधान बनाउने बेला म सङ्घीयता नै ठिक छैन, यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई अधिकार दिएको नि मलाई मन परेको छैन, तर के गर्ने, माओवादीले आँधी हुरी ल्यायो, मान्नै पर्यो, सबैले माने, मैले पनि मानेको हो भन्ने मान्छे केपी ओलीजी हो। तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुहोला। त्यसकारण उहाँ जति बेला पावरमा पुग्नुहुन्छ उहाँ यो संविधान च्यात्न खोज्नुहुन्छ, किनकि यो संविधानमा महिलाको अधिकार स्थापित छ, यो संविधानमा केही न केही आदिवासी जनजातिको अधिकार स्थापित छ, यो संविधानमा मधेसी, मुस्लिम, थारू सबैको केही न केही अधिकार स्थापित छ। त्यसकारण यो उहाँलाई मन पर्दैन, उहाँ यसलाई विघटन गर्न चाहनुहुन्छ, यसलाई च्यात्न चाहनुहुन्छ। उहाँलाई के लाग्छ भने यो संविधानको सुरुमा सार्वभौम नेपाली जनता भनेको छ। योभन्दा अगाडिका तमाम संविधानमा सार्वभौम सत्ता या सार्वभौम अधिकार राजामा निहित हुन्थ्यो। पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताले जारी गरेको संविधान जनतालाई सम्मान गरेको मन परेको छैन यी मान्छेहरूलाई। त्यसकारण उनीहरू कहीँ न कहीँ प्रतिगमनतिर जान चाहन्छन्।